देशमा कुशासन ल्याउने यिनीहरू, अनि यिनीहरूले हामीलाई बदमासहरू भनेर हुन्छ। बदमास यिनीहरू हुन्, यिनीहरूले बोल्दा चाहिँ केही नहुने। हामीले चोर भन्दा चाहिँ यिनीहरूलाई हामीलाई जेल हाल्नुपर्ने, यिनीहरूले बदमास भन्दा यिनीहरूलाई हाल्नु पर्दैन जेल, जनताले हाल्छन्।
कसले हाल्ने जेल? कहिले हाल्छन्?
अब हाल्छन् के, तयारी भइसकेको छ त, देखिरहनु भएको छ त, सडक तातिसकेको छ, सडकका जनताले हाल्छन्, यसले उसले भन्ने नै छैन। हामी परिचालित हो,
कोबाट परिचालित हो? आज खुलस्त जनताहरूको अगाडि भनिदिनु।
हामी देशका लागि परिचालित हो, देश बनाउनका लागि परिचालित हो, यो कुशासन विरुद्धको परिचालित हो। हामी कहीँबाट परिचालित छ, कसैले गरेका छन् प्रमाण ल्याउनुहोस् न, अहिले गोली हान्नुहोस्, यहाँ तयार छौँ हामी। अहिले हाम्रो साथीहरूलाई, हाम्रो भाइहरूलाई स्ट्याटस लेखेको भरमा जेल कोचिरहेका छन् यिनीहरूले। सक्छन्, बालेनले पनि भनेका होइनन्, सिंहदरबार जलाइन्छु भनेका होइनन् बालेनले। दम छ, हिम्मत छ, केपी ओलीको हिम्मत छ। ती स्टेटको बारेमा त्यत्रो स्ट्याटस लेखेका छन् बालेनले, केही गर्न सके?
हिम्मत छैन त्यसो भए
हिम्मत छैन। कहीँबाट परिचालित हो भनेर प्रमाण ल्याउन सक्नुहुन्छ भने हामीलाई गोली हान्नुहोस्, तयार।
मर्न तयार हुनुहुन्छ तपाईँ?
पहिला विजय कँडेल मर्छ। अब जति पनि सडकमा जनता आउँछन् तिनीहरूले यिनीहरूलाई कोच्छन्। किन आउँदैन? ऊ बालकृष्ण खाँड गए, अब यस्तै गरेर जाने त हो नि। जनताको सत्ता जब आउँछ यी सबै जेलभित्र हो। अझ त्यो पनि जेल पनि कहाँ बनाउने भन्दा यिनीहरूले बनाएकै टावरमा जेल बनाउने, माथि भ्यू टावरको टपमा जेल बनाएर अनि देश विकास कसरी हुन्छ भन्ने यिनीहरूलाई देखाउने। हामी कसरी अराजक एउटा ढुङ्गा हानेका छौँ हामीले, यिनीहरूले बरु पञ्च हानिरहेछन् हामीलाई।
गर्दै गर्दै हुनुहुन्छ। अराजक मन्तव्य दिइरहनु भएको छ,
पाइन्छ त्यो? पाइन्छ? पुलिस आएर भच्चा भच पञ्च हान्न पाइन्छ? भन्नुहोस् त, कहाँको नियम हो यो? कुन कानुनमा लेखिया छ? कुन संविधानमा लेखिया छ? आवाज उठाउन नपाउने, आवाज उठाएकालाई दमन गर्ने, जे जे मन लाग्छ त्यसले हान्ने, जसरी मन लाग्छ त्यसरी कुट्ने भन्ने कहीँ लेखा छ? यो दमन गर्नलाई हानियो, परिचालितहरूले हाने। किन हामीले कसरी अराजक गर्यौँ?
अराजक शब्दहरू बोल्ने, अराजक शैलीमा प्रस्तुत हुने,
के बोल्यौँ? भ्रष्टाचारी मुर्दाबाद भन्न पाइँदैन, भ्रष्टाचार गर्न पाइन्छ। मैले अघि भने त, कि त यिनीहरूले विधेयक बनाउनु पर्यो, भ्रष्टाचार हामी हुन्जेली जति पनि भ्रष्टाचार गर्न पाइन्छ भनेर विधेयक बनाउनु पर्यो। किन 5 वर्ष 10 वर्ष हदम्याद राख्ने?
प्रधानमन्त्रीको नामै तोकेर फलानु चोर देश चोर भन्ने यस्तो अराजक शैलीमा प्रस्तुत हुने सभ्य नागरिक होइन।
गणतन्त्रमा पाइन्छ, अधिकार छ, संविधान हेर्नुहोस्, कानुन छ, बोल्न पाउने राइट्स छ हाम्रो, फन्डामेन्टल राइट्समा पर्छ त्यो।
त्यसो भए किन जेल हालियो त राइट्स हुँदा हुँदै?
त्यसकै लागि त हामीले अघि नै चेतना भया भनिसके त मैले, उहाँहरूले हालिरहनु भएको छ, यो अझै राम्रो, अझै हाल्नुहोस्, खोजी खोजी हाल्नुहोस्, त्यसपछि देखाउँछन् युवाहरूले, जनताले देखाउँछन्, त्यसपछि के गर्ने?
के देखाउँछन् जनताले? यत्रो समय त के देखाए?
ए बाबा,
जनता त निरीह बनेको अवस्था छ, अल्छी बनेको अवस्था छ।
जनताले चाहे भने के हुन्छ? 2007 सालको आन्दोलन कसले यिनीहरूले गरे हो? जनताले। 46 सालको आन्दोलन पनि जनताले गरे हुन्, 63 सालको आन्दोलन पनि जनताले गरे हुन्, अबको आन्दोलन पनि जनताले गर्छन्। यो अदालत भनेको जनताको लागि हो नि। अब जनता आएपछि यत्रो आन्दोलन गरे, 17,000 मारे, प्रचण्डलाई अहिलेसम्म जेल हाले यिनीहरूले। हामी बोल्न नपाउने? लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्दा स्ट्याटस लेख्दै भरमा अनि जेल कोच्न पाइन्छ? अब युवा जागिसकेछन्, लेख्दैमा बोल्दैमा हाल्न पाइन्छ? आफैले यत्रो भ्रष्टाचार गर्दा केही गरेका छैनन्, यिनीहरूलाई पहिला समात्ने कि युवालाई समात्ने? अब चेतावनी हो प्रधानमन्त्रीज्यूलाई, युवाहरू जागिसकेका छन्, चेतना भया आउँछन्, आउँछन्, भोलि बा आउँछन्, आमा आउँछन्, दाजु आउँछन्, भाइ आउँछन्, सबै आउँछन्।
सडकमा त जनता देखिँदैन हामीले।
हामी ढल्दैनौँ, मर्दैनौँ।
रेकर्डेड छ विजयजी, सत्ता नढल्ने बेलासम्म तपाईँहरू ढल्दैन भन्नुभएको छ।
हजुर, हामी ढल्दैनौँ, हामी त निस्किसकेको मैदानमा, रणमैदानमा निस्किसकेका हो हामी।
सार्वजनिक कार्यक्रममा नै निस्कन डर लाग्ने बनाइदिनु तपाईँहरू, उहाँहरू कसरी निस्कने कार्यक्रममा?
त्यो हामीले डर लाग्ने बनाएको होइन, जनतामा चेतना आएको हो क्या सर। भ्रष्टाचारी प्रधानमन्त्री भयो भन्दै हामी मानिदिनु पर्ने 21औं शताब्दीमा आएर? मैले अघि भनिसकेको थिएँ कि त उहाँको फाइल खोलेर क्लिन चिटमा आउनु पर्यो, होइन भने नारा त के, हामी अब के के गर्छौँ हेर्दै जानुहोस् न, हामी हेर्दै जानुहोस् न।
के गर्नुहुन्छ तपाईँहरू?
आफ्नो सरकार चेन्ज गरेका छन्, यहाँ फाइल खोल्छु भन्दाखेरि आफ्नो सरकारै चेन्ज गरे यिनीहरूले, समीकरणै बदले, पूर्व र पश्चिम भएका ध्रुव एकै ठाउँमा आए,
ए रविले फाइल खोल्न थाल्दा 25वटा फाइलको कुरा आएपछि सरकार ढलेको त्यसो भए यो सत्य हो यो।
आएपछि यिनीहरूले सरकार ढलाइदिए। त्यो होइन 100%। अब यस्तै यस्तै काण्डहरू यिनीहरूले गर्दै गएपछि हामी चुप्लाएर बस्ने, युवाहरू चुप्लाएर बस्न सकिन्छ? अब देश हामीले नबचाए कसले बचाउँछ? जति सक्दो भ्रष्टाचार गर्ने भन्ने विधेयक ल्याऊ। किन 5 वर्ष 10 वर्ष हदम्याद ल्याउँछौ? हामी जहिलेसम्म सत्तामा हुन्छौँ तहिलेसम्म जति सकिन्छ भ्रष्टाचार गर्ने भनेर कि त विधेयक नयाँ ल्याऊ न त, सक्छौ भने ल्याऊ। गर्न खोजेको त्यही हो, जनताले जान्ने गरी ल्याउन विधेयक। हामी छौँ, हामी भ्रष्टाचार गर्छौँ भनेर ल्याउँ, बोल्न पाइँदैन। हामीले कुन अराजक मान्छे मारेका छौँ? हजुरहरू धेरै दिन छैन, फेरि ढुङ्गा मुढा गरेका छौँ। शान्तिपूर्ण आन्दोलन दशौं वर्ष यिनीहरूले मान्छे मारे, यो अराजकता होइन, यो हामी शान्तिपूर्ण हाम्रो आवाज उठाउन पाउनुपर्छ। आफूले गरेका यी यत्रा भ्रष्टाचार लुकाउनको लागि बनेको सरकार समीकरण हामी मान्छौँ? हामी मान्दैनौँ, यो सरकारै मानिरहेका छैनौँ, त्यही कारणले हामी आन्दोलनमा हो।
यो गणतन्त्र होइन त्यसो भए।
यो गणतन्त्र लोकतन्त्र सबै फेलियर भयो। 75 वर्ष जुन 2007 सालदेखि आन्दोलन भएर आयो, अब बौलाउन मात्रै बाँकी छ क्या। सब एन्जाइटी भइसक्यो, सबलाई डिप्रेसन भइसक्यो नेपाली जनतालाई। अब यो देशमा केही हुँदैन मात्रै भन्ने छ क्या, आश नै केही छैन।
अनि आन्दोलन गर्दाखेरि पनि फलानु चोर देश छोड भनेर प्रधानमन्त्री मन्त्रीहरूकै नाम तोकेर भन्ने, त्यस्तो भन्न पाइन्छ?
किन भन्ने त हो नि, काम नगरेपछि भन्ने होइन, नारा मात्रै उहाँ उखान टुक्का मात्रै हानेर हुन्छ। उहाँले भनेको एउटा चिज खै ग्यास घर घरमा कहिले आएको छ? बोकेरै ल्याउनु पर्छ हामीले। पानी जहाज कहाँ? ऊ यही बाढी गएको ठाउँमा पानी जहाज चलाउने हो। रेल कहाँ छ? हुन्छ क्या सर, चाह्यो भने हुन्छ भने। यिनीहरूले मोदी आउँदा रातारात पिच गरेर रातारात गार्डन बनाउन सक्ने, रातारात घरमा पुरै पेन्ट गर्न सक्ने त्यहाँ शक्ति हुन पर्यो भन्दैछु त, भिजन हुन पर्यो।
विकास गर्ने इच्छा शक्ति छैन त्यसो भए।
किन सकिँदैन? छैन यिनीहरूलाई, खालि लुटेर स्विजरल्यान्ड लगेर पैसा राख्ने मात्रै यिनीहरूको।
कसले राख्यो स्विजरल्यान्ड पैसा?
यी सबै नेताका छन्, सबका ल्याउनु पर्छ।
कसका छन्? प्रमाण छ तपाईँसँग? प्रमाण छ विजयजी?
प्रमाण त खोज्यो भने पाइन्छ नि, हजुरहरूले खोज्ने हो क्या, मिडियाले, हामीले त भनिदियौँ। अनि सधैँ ऋण लिइरहने। बरु यसो गर्नुहोस्, यो सत्ताका हाम्रा को को हुनुहुन्छ सत्तामा सत्ताधारीहरू, यो बरु अर्को 29 खर्ब ल्याएर बरु जिम्मै लगाइदिनुहोस् क्या देश। सधैँ अब यो भारत हुनसक्छ, मोनरो डक्ट्रिनका कुरा ल्याइरहनु भएको छ, यता एमसिसीको कुरा छ अमेरिकाले लान सक्छ, बिआरआईको कुरा छ चाइनाले लान सक्छ। त कसलाई दिने भनेर तयारी गरे जस्तो लाग्छ कि कहिलेकाहीँ। प्रधानमन्त्रीज्यू सबै प्रकाशलाई हुने गरी हजुरले ल्याउनुहोस् क्या, एउटालाई मात्रै नागरिकता बनाइदिएर हुँदैन। उहाँ नागरिकता नपाएर हेर्नु त मधेसमा कति लडिरहेका छन्, त्यसको बारेमा कहिले बोल्नुहुन्छ हजुर? अहिले भाइरल हुनलाई एउटा इस्यु लिएर हजुरले पोस्ट गर्ने, स्ट्याटस लेख्ने, उहाँलाई पनि थुन्नुपर्छ त्यो कुरा।
उहाँले भन्नुभएको छ 6 अर्बमा
हामीले एउटा स्ट्याटस लेख्दा थुन्नुहुन्छ भने उहाँलाई पनि थुन्नुपर्छ। एकजनाको लागि मात्रै गर्ने, हजुर एकजनाको लागि प्रधानमन्त्री हो? लाखौँ करोडौँ युवा कहाँ गए?
एउटा
हजुरले बेचिरहनु भएको छ, उहाँ कति मरिरहेका छन्, बाकसमा आइरहेका छन्, त्यसको कसले हेर्छ, त्यसको कसले बुझ्ने तिनका ती युवाका पीडा?
प्रकाशको मात्रै प्रधानमन्त्री हुनुभयो त्यसो भए तपाईँहरूको माग त सम्बोधन हुँदैछ नि। अब प्रधानमन्त्री लेख्नु भएको छ 6 अर्ब होइन 22 अर्ब बगौता रकम उठाउनुपर्छ भनेर लेख्नु भएको छ फेसबुकमा लेख्नु भएको छ।
के मैले गएर उठाउने हो? ल ल उहाँले त्यो लेख्नु भएको छ, मलाई जिम्मा दिनुहोस् म उठाउँछु। कसले उठाउँछ? अहिले प्रधानमन्त्री को, उहाँ कि म? कसले उठाउने त्यो पैसा? अब कसलाई उठाउनु पर्छ भन्नुभयो उहाँले? अरू कुरा त ठाडो आदेश, ल त्यो समात, त्यो स्ट्याटस लेखेकोहरूलाई समात भनेर उहाँले ठाडो आदेश दिनुहुने, पैसा चाहिँ उठाउनु पर्छ भने ठाडो आदेश दिनु पर्दैन? कहाँ दिनुहुन्छ? सबै माडे उहाँका पार्टनर हुन्। अनि एउटा पानी दिन सकेका छैनन् यिनीहरूले घर घरमा 24 घन्टा विकास भनेर नारा फुकेर हुन्छ? यीनीहरूले दिग्भ्रमित मात्रै बनाएका हुन् जनतालाई, समाजवाद, साम्यवाद, यी अनेक वाद लादेर। अब हामी नयाँ वाद निकाल्छौँ, हामी अब
के बाध आउँछ त्यसो भए? जनतावाद हो।
नयाँ सोच आइरहेका छौँ, हामी त्यसमा बृहत रूपमा गृह कार्य गरिरहेका छौँ। नयाँ दर्शन आउँछ, हामी नयाँ दर्शनको लिएर अगाडि बढ्नेछौँ। यिनीहरू जबरजस्ती सत्ता कब्जा गरेर बसेका छन्, जबरजस्ती हो, जनतालाई इच्छै छैन यिनीहरूलाई नेता बनाएर त्यहाँ राख्ने। हजुरको 175 275 सबै सांसद किनेर भ्रष्टाचार गर्ने, सांसद किनेर अनि यिनीहरूले आफ्नो सत्ता चलाउन पाउँछन्? ए बाबा काम गर्नुहोस् न, त्यसै दिन्छ त जनताले। हजुरलाई थाहा छ कि थाहा छैन? बनाउन इच्छा शक्ति भयो भने देश बनाउन कति पनि बेर लाग्दैन क्या। अफ्रिकाको सबैभन्दा गरिब राष्ट्र छ रुवान्डा भन्ने, त्यहाँको प्राइम मिनिस्टर होइन प्रेसिडेन्ट पाउल कागामे भन्ने छन्, तिनी पनि यस्तै विद्रोह गरेर राष्ट्रपति भए। अहिले 24 वर्ष भयो अफ्रिकाको त्यो चरम गरिबी भएको देश अहिले अफ्रिकाको सिङ्गापुर बन्न सफल भयो। 2000 एडीमा पाउल कागामे आए, त्यसपछि यस्तो काम गरेर देखाए, यस्तो काम गरेर देखाए, अहिले 98% भोट उनकै ब्यालेटमा खस्छ। डेभलपमेन्टको हजुरले कुरै नगर्नुहोस्, एकचोटि हेर्नुहोस् रुवान्डा काम गरेपछि जनताले त्यसै भोट दिन्छन्। यहाँ त यत्रा प्रमाण ल्याउँदा, भ्रष्टाचारका प्रमाण ल्याउँदा अख्तियार त चुप लाएर बसिरहेछ।
हो भनेर
यो अख्तियार के काम? यो पनि खारेज हुनुपर्छ।
अख्तियार काम छैन।
त्यत्रो जहाँसुकैबाट प्रेसर हुँदाखेरि यिनीहरूले खै फाइल खोलेको? अख्तियारको के काम? अख्तियारमा त लगेर कम्युनिस्टका काङ्ग्रेसका लगेर हाल्छन् अनि आफ्नो देखाउँछन्, यिनीहरूले फाइल खोल्छन्। खोल्न अब जनताले आफै कारबाही गर्छन् क्या।
भ्रष्टाचारीहरूलाई कारवाही गर्न अख्तियार चाहिएन।
हजुरको अख्तियारले केही नगरेपछि, कहीँ केही नभएपछि त अनि जनता उठ्ने हुन्। यो लेभलको फ्रस्ट्रेसनमा ल्याउनु त यिनीहरूकै हात त छ। यिनीहरूले राम्रोसँग काम गरे भए, सुशासन दिएको भए, रोजगार सिर्जना गरेको भए, शिक्षा नीति राम्रो ल्याएको भए, को हामीलाई, हामी व्यवसाय गरेर बस्ने मान्छे सडकमा आउनु पर्थ्यो?
बालुवाटार जलाउँछु भन्ने तपाईँहरू, सिंहदरबार जलाउँछु भन्ने, संसद भवनभित्र प्याम्पलेट बोकेर बङ्गलादेश बनाउनुपर्छ भने तिर्ने।
कोही ए बाबा, अब युवाको जोस हो, अलिअलि भन्या होलान्, भन्न सक्छन्, जलाउँछु भन्छन्, तोड्छु भन्छन्, लहर्छु भन्छन्, सिम्पल कुरा हो नि। गणतन्त्र आइसकेपछि बोल्न पाइँदैन, यिनीहरूले जे पनि गर्न पाउने। आफ्नो सरकार चेन्ज गरेका छन्, यहाँ फाइल खोल्छु भन्दाखेरि आफ्नो सरकारै चेन्ज गरे यिनीहरूले, समीकरणै बदले, पूर्व र पश्चिम भएका ध्रुव एकै ठाउँमा आए,
ए रविले फाइल खोल्न थाल्दा 25वटा फाइलको कुरा आएपछि सरकार ढलेको त्यसो भए यो सत्य हो यो।
आएपछि यिनीहरूले सरकार ढलाइदिए। सत्य होइन, 100% सत्य हो नि।
Truth is always bitter.
तर यहाँ जसको फाइल खोल्ने भनेको थियो उहाँ नै मन्त्री हुनुभएको छ आज।
मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, गृहमन्त्री हुनुभएको छ, खानेपानी मन्त्री हुनुभएको छ, सबै भ्रष्टाचारीहरू मिलेर बनाएको हो सरकार। हामी मान्छौँ? हामी मान्दैनौँ। यो सरकारै हामी बहिष्कार गर्छौँ।
सरकारमा भएका प्रधानमन्त्री मन्त्रीहरूलाई तपाईँ भ्रष्टाचारी भन्दै हुनुहुन्छ आज।
सबै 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 भ्रष्टाचारी हुन्। फाइल खोलिनु पर्यो।
कसरी भ्रष्टाचारी हुन्? प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
किन गिरिबन्धु टी स्टेटको यत्रो छ प्रमाण, फाइल खोलेपछि जुट्छ नि त। कि त यिनीहरू क्लिन हुन पर्यो, फाइल खोलेर हामी होइन है भन्न सक्छन्, प्रमाण चाहिन्छ। ल गिरिबन्धु टी स्टेटको फाइल खोलेर हाम्रो प्रधानमन्त्रीज्यू यसमा हुनुहुन्न भनेर क्लिन चिट ल्याउनु पर्यो नि त। किन खोल्न दिइरहनु भएको छैन?
किन दिनुभएको छैन भन्नुहोस्?
होइन, हाम्रो परराष्ट्र मन्त्री राणाज्यूको यत्रो शरणार्थी काण्ड भइरहेको छ, 800 करोडको स्क्याम भएको छ, नेपाली नागरिकलाई बेचेका छन्, अनि यिनीहरूको फाइल खोलेर ल होइन आर्जु राणा होइन भने त जनताले भन्दै भन्दैन, क्लिन चिट ल्याउनु पर्ने, फाइल त खोल्नु पर्यो कमसेकम। मानव तस्कर गर्न पाइन्छ? आफै मानव तस्कर गर्ने, जनतालाई विदेश अमेरिका पठाउने,
तपाईँले जसलाई आरोप लगाउनु भएको छ उहाँ त अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ।
त्यही फाइल लुकाउनको लागि सबै गर्नको लागि बनाएका त हुन्
उहाँ आजको दिनमा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभएको छ अब महिला प्रधानमन्त्री बनाउने, महिला प्रधानमन्त्रीमा आरजु देउबा प्रधानमन्त्री बन्न सक्ने चान्स कतिको देख्नुहुन्छ?
हो। यो कदापि हुँदैन। यो समीकरण मैले भनिसकेँ त, बहिष्कार गरिरहेका छौँ, हामी छोड्दैनौँ। जनता त तातिसके। अब यस्तै यस्तै काण्डहरू यिनीहरूले गर्दै गएपछि हामी चुप्लाएर बस्ने, युवाहरू चुप्लाएर बस्न सकिन्छ? अब देश हामीले नबचाए कसले बचाउँछ? जति सक्दो भ्रष्टाचार गर्ने भन्ने विधेयक ल्याऊ। किन 5 वर्ष 10 वर्ष हदम्याद ल्याउँछौ? हामी जहिलेसम्म सत्तामा हुन्छौँ तहिलेसम्म जति सकिन्छ भ्रष्टाचार गर्ने भनेर कि त विधेयक नयाँ ल्याऊ न त, सक्छौ भने ल्याऊ। गर्न खोजेको त्यही हो, जनताले जान्ने गरी ल्याउन विधेयक। हामी छौँ, हामी भ्रष्टाचार गर्छौँ भनेर ल्याउँ, विधेयक ल्याउँ।
तपाईँहरू त जेल जाने लाइनमा हुनुहुन्छ अरे, अब हिट लिस्टमा हुनुहुन्छ अरे।
देशका लागि जेल के, हामी त गोली खान तयार भएर आएको मान्छे, जेल जान के को डर? प्रमाणसहित आऊ न, हामीलाई किन जेल हाल्ने?
ए बोलीले मात्रै गोली खाने हो कि साँच्चैको गोली थाप्न तयार हुन्छ तपाईँहरू?
यत्रो देख्नु भएको छैन? अस्ति झन्डै मारिसकेको थियो त हामीलाई, त्यत्रो आन्दोलनमा त्यत्रो कुटपिट भयो, त्यसरी गुन्डाहरू परिचालन गरियो, वर्दीका गुन्डाहरू यति पिटाइ खाइयो,
प्रहरीलाई तपाईँले वर्दीको गुन्डा भनेर आरोप लगाउने, प्रशासनलाई आरोप लगाउने, तपाईँ
गुन्डै त त्यसरी हान्न पाइन्छ? कहाँ छ नियम? हामीले मानव अधिकारमा गएर निवेदन दिएपछि बल्ल रोकिएको, अहिले बल्ल शान्तिपूर्ण, नत्र त हामीले ढुङ्गा हानेका थियौँ, हामीले यिनीहरूलाई लाठीचार्ज गरेका थियौँ। किन हामीले कसरी अराजक गर्यौँ?
अराजक शब्दहरू बोल्ने, अराजक शैलीमा प्रस्तुत हुने,
के बोल्यौँ? भ्रष्टाचारी मुर्दाबाद भन्न पाइँदैन, भ्रष्टाचार गर्न पाइन्छ। मैले अघि भने त, कि त यिनीहरूले विधेयक बनाउनु पर्यो, भ्रष्टाचार हामी हुन्जेली जति पनि भ्रष्टाचार गर्न पाइन्छ भनेर विधेयक बनाउनु पर्यो। किन 5 वर्ष 10 वर्ष हदम्याद राख्ने?
प्रधानमन्त्रीको नामै तोकेर फलानु चोर देश चोर भन्ने, यस्तो अराजक शैलीमा प्रस्तुत हुने सभ्य नागरिक होइन।
गणतन्त्रमा पाइन्छ, अधिकार छ, संविधान हेर्नुहोस्, कानुन छ, बोल्न पाउने राइट्स छ, हाम्रो फन्डामेन्टल राइट्समा पर्छ त्यो।
त्यसो भए किन जेल हालियो त राइट्स हुँदा हुँदै?
त्यसकै लागि त हामीले अघि नै चेतना भया भनिसके त मैले, उहाँहरूले हालिरहनु भएको छ, यो अझै राम्रो हो, अझै हाल्नुहोस्, खोजी खोजी हाल्नुहोस्, त्यसपछि देखाउँछन् युवाहरूले, जनताले देखाउँछन्, त्यसपछि के गर्ने?
के देखाउँछन् जनताले? यत्रो समय त के देखाए?
ए बाबा,
जनता त निरीह बनेको अवस्था छ, अल्छी बनेको अवस्था छ।
जनताले चाहे भने के हुन्छ? 2007 सालको आन्दोलन कसले यिनीहरूले गरे हो? जनताले गरे हुन्। 46 सालको आन्दोलन पनि जनताले गरे हुन्, 63 सालको आन्दोलन पनि जनताले गरे हुन्, अबको आन्दोलन पनि जनताले गर्छन्। यो अदालत भनेको जनताको लागि हो नि। अब जनता आएपछि कुनैको अदालत हुँदैन,
कहिले जाग्छन् त जनता विजयजी?
जागिरहेका छन्, टाइम लाग्छ।
आज सडकमा 500 1000 जना भएर आन्दोलन सफल हुने हो।
हजुरले कस्तो कुरा गर्दै हुनुहुन्छ? हामी मात्रै छौँ, देशभरि देशव्यापी भएको छ अहिले। न्युज हेर्नु न हजुरहरूले, देशव्यापी। शनिबार एकचोटि हामीले यहाँ आन्दोलन गऱ्यौँ भने 50 ठाउँमा गरिरहेका छन्। ती सबै काठमाडौँ आयो भने यिनीहरू बच्छन्? बस्दैनन्। कतिलाई हाल्छन्? हाल न, कति युवालाई हाल्दा रहेछन्, कति जेलको क्षमता छ यिनीहरूको, हेरौँ हामी पनि। हामी लडिरहेका छौँ, बाटोमै छौँ, बाटो तताइरहेछौँ। हेरौँ हामीले जेलमा कति अटाउँछन् यिनीहरूले युवाहरू।
किन जेल फोड्न तयार हुन्छ त्यसमा तपाईँहरू?
जेल फोड्नै पर्दैन, जनताले फोड्छन्। हाम्रो लागि जनताले फोड्छन्। हामी त जनताको आवाज लिएर आएको हो नि त।
तर कहाँ छन् जनता अहिले? सामाजिक सञ्जालभित्र मात्रै छन् जनता, सडकमा त जनता देखिँदैन हामीले।
आउँछन्, आउँछन्, भोलि बा आउँछन्, आमा आउँछन्, दाजु आउँछन्, भाइ आउँछन्, सबै आउँछन्। हामी ढल्दैनौँ, मर्दैनौँ।
रेकर्डेड छ विजयजी, सत्ता नढल्ने बेलासम्म तपाईँहरू ढल्दैन भन्नुभएको छ।
हजुर, हामी ढल्दैनौँ। हामी त निस्किसकेको मैदानमा, रणमैदानमा निस्किसकेका हो हामी।
सार्वजनिक कार्यक्रममा नै निस्कन डर लाग्ने बनाइदिनु तपाईँहरू, उहाँहरू कसरी निस्कने कार्यक्रममा
त्यो हामीले डर लाग्ने बनाएको होइन, जनतामा चेतना आएको हो क्या सर। भ्रष्टाचारी प्रधानमन्त्री भयो भन्दै हामी मानिदिनु पर्ने 21औं शताब्दीमा आएर मैले अघि भनिसकेँ त, कि त उहाँको फाइल खोलेर क्लिन चिटमा आउनु पर्यो, होइन भने नारा त के हामी अब के के गर्छौँ हेर्दै जानुहोस् न, हामी हेर्दै जानुहोस् न, अहिले भन्नुपर्छ भन्ने छैन नि त, हामी गरिरहेका छौँ।
के गर्नुहुन्छ तपाईँहरू? भनिदिनुहोस् न, आज जनताले हेर्न चाहिरहेका, सुन्न चाहिरहेका छन्।
यो निर्णायक आन्दोलन भनिसकेँ त मैले, अब हामीले काट्छौँ मार्छौँ नै भन्नुपर्ने सुन्नुपर्ने हो र हजुरले? शान्तिपूर्णले पनि शान्तिपूर्ण रूपमा आन्दोलन पनि गर्न सकिन्छ, वैचारिक रूपमा आन्दोलन हुन्छ, धेरै किसिमका आन्दोलन छन् नि। हामी कोही वैचारिक रूपमा लड्छौँ, कोही फिल्डमै खटेर लड्छौँ, सबै प्रक्रियाले लड्छौँ, तर ढलाउँछौँ, यो सत्ता चाहिँ ढलाउँछौँ।
तपाईँहरू पटक पटक भन्ने गर्नुहुन्छ, तपाईँहरू पटक पटक भन्ने गर्नुहुन्छ विजयजी, सिंहदरबार कब्जा गर्छौँ, बालुवाटार कब्जा गर्छौँ, संसद भवन कब्जा गर्छौँ, नेतालाई लखेट्छौँ, घोक्रे ठ्याक लगाउँछौँ भन्नुहुन्छ।
हजुर,
त्यति सजिलो छ?
सजिलो छैन, टाइम लाग्छ। जनतामा चेतना आयो भने चाहिँ सजिलो छ। फेरि त्यो आउँछ, बिस्तारै आउँछ, एकैचोटि आउँदैन। त्यसै लाखौँ मान्छे जुट्दैनन्। हामी त्यही चेतना जगाउनमा अहिले लागिरहेका छौँ, सडकमा छौँ, सडक तताइरहेका छौँ। हामी सडकको मान्छे हो, सडकबाटै लड्छौँ।
जो नेतालाई आज तपाईँहरूले गाली गरिरहनु भएको छ उनीहरू पनि कुनै न कुनै बेलामा तपाईँहरू जस्तै अवस्थाबाट आएका हुन्। तिनीहरूको पनि कुनै बेलामा उटुटी थियो होला, जोस थियो होला, जागर थियो होला, देशको लागि गर्छु भन्ने थियो होला। आज यिनीहरू पतनको बाटोमा लागे भनेर तपाईँहरूले भनिरहनु भएको छ। भोलि सत्तामा पुगेपछि तपाईँहरू पनि बात यस्तै पो हुने हो कि भन्ने जनता लागिरहेको छ। कसरी विश्वास गर्ने?
त्यो यस्तो छ, युवाको इक्जाम्पलहरू हेर्नु न, युवाहरूले कसरी काम गर्छन्, अहिलेको समयमा युवाहरूले कसरी काम गर्छन् भन्ने त इक्जाम्पल छ त, दिएका छन्। बालेन छन्, हर्क छन्, गोपी छन्। स्वतन्त्र रूपमा आउनु पर्यो क्या देश बनाउन। झोला बोकेकाले सधैँ यिनीहरूले के गर्छन् थाहा छ? पैसा सेन्ट्रिक गरिरहेछन् क्या, पावर सेन्टर गरिरहेछन्। पैसा यिनीहरूले जम्मा गर्छन् भ्रष्टाचार गरेर।
त्यो पैसा के को लागि जम्मा गर्छन् त्यो पैसा?
यिनीहरू गलत बाटोमा लागे भन्ने कारण सांसद किन्न, सत्ता किन्न क्या। 275 सांसद त किन्नु पर्यो यिनीहरूले अर्बौँ खर्च गरेर, अनि मात्र सत्तामा आइन्छ नि त भोट पाएपछि। त्यस कारणले यिनीहरूले पैसा जम्मा गर्ने हुन् क्या, नत्र किन गर्नुपर्छ? भोटै पाउनलाई त राम्रो काम गरे जनताले दिँदैनन्, दिन्छन् त। भोलि बालेन उठोस् त मजाले पाउँछ उसले, भोट पाउँछन्।
के पाउँछन्?
बालेनले जहाँ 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 उठे पनि जित्छन्, किन भन्दा काम राम्रो गरिरहेछन्, हर्कले काम राम्रो गरिरहेछन्, गोपी हमालले छन्, होइन
तपाईँहरू भन्नुहुन्छ कि युवाहरू जागिसक्यौ भनेर, तर तपाईँहरू जसरी जागिरहनु भएको छ सदनबाट पनि तपाईँहरूलाई साथ समर्थन भइरहेको अवस्था छ।
छ।
तपाईँले अघि गाली गरेका पात्र, सुन्नुहोस्, तपाईँले अघि गाली गरेका पात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनबाट भन्नुभएको छ कि यो सरकार माफिया र तस्कर व्यापारीहरूलाई जोगाउनु बनेको सरकार हो।
राम्रा राम्रा काम उहाँको कुरै नगर्नुहोस्,
जनताले सडकबाट आवाज उठाइसके, विद्रोह गरिसके।
उहाँको कुरै नगर्नुहोस्। उहाँ छेपारो, छेपारो भन्दा पनि चाँडो रङ फेर्ने मान्छे हो उहाँ चाहिँ।
प्रचण्ड प्रचण्ड
अहिले उहाँलाई सत्ता चाहियो पाउँछु भन्ने कुरा गर्नुभयो भने उहाँ काङ्ग्रेससँग मिलिदिनुहुन्छ, उहाँ एमालेसँग मिलिदिनुहुन्छ, रासोपासँग मिलिदिनुहुन्छ, अहिले सीके राउतको पार्टीसँग मिलिदिनुहुन्छ, जोसँग मिल्नुहुन्छ। उहाँको कुरा गरेर हुँदैन, उहाँ बोलेर हामी मान्दैनौँ। उहाँ पनि यो भ्रष्टाचारको मुद्दामा हुनुहुन्छ।
रासोपाका हरि ढकालले पनि तपाईँहरूलाई समर्थन गर्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि त युवा हो, उहाँले बुझ्नु भएको छ देशको लागि के गर्नुपर्छ भने उहाँहरूलाई थाहा छ। सबै पार्टीमा लागेका यी त नयाँ पार्टी हुने युवाको भरोसाको पार्टी हो यो।
सिंहदरबारभित्रका बसेका भ्रष्टहरूलाई युवाहरूले खबरदारी गर्दा तिनीहरूलाई समातेर लान्छ भने हामी चुप बस्दैनौँ, निशर्त रिहाई गर भन्नुभएको छ उहाँले।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले हाम्रो कुराहरू बुझिरहनु भएको छ र उहाँहरू पनि केही गर्छु भनेर आएको मान्छे हो, युवाहरू हो उहाँ पनि। अब एक दुईटा उहाँका पार्टीमा एक दुईटा पात्र गलत होलान्, तर उहाँ जस्तो सुमना श्रेष्ठ भयो, हरि ढकाल भयो, अरू पनि हुनुहुन्छ होइन, शिशिर खनाल हुनुहुन्छ होइन, उहाँहरू चाहिँ गर्छु भनेर आउनु भएको।
तपाईँहरूकै रवि लामिछानेप्रति के छ धारणा तपाईँको?
रवि लामिछाने दाईको चाहिँ के छ भन्दा मेरो पर्सनल व्यक्तिगत है, उहाँ चाहिँ पहिला आफू क्लियर भएर आउनु पर्थ्यो।
उहाँ क्लियर हुनुहुन्छ त अहिले?
कसरी भन्नुहुन्छ? उहाँको मुद्दा उहाँलाई त थाहा छैन, थाहा छैन भन्नुहुन्छ।
सहकारीको मुद्दाबाट क्लिन हुनुभयो उहाँ।
उहाँ जस्तो गोर्खा टेलिभिजन कि के छ, Gorkha media Galaxy टिभीको उहाँ पनि 15% अथवा 20% कतिको हकदार हुनुहुन्छ होइन?
Gorkha media network, Galaxy TV.
उहाँ पनि हकदार हो क्या त्यसको। उहाँले पनि त्यसलाई सल्टाएर त्यसलाई साम्य बनाएर आउनुपर्ने हुन्थ्यो। त्यो जिम्मेवारी उहाँको पनि जस्तो लाग्छ मलाई चाहिँ। उहाँ कसरी आउनु भएको छ, जे पनि जस्तो 90 करोड लगानी भएको छ भनेको छ, त्यसमा उहाँ 15% त उहाँ पनि हकदार हो नि त।
तर आज जसरी उहाँलाई सहकारी ठग सहकारी,
फाइदा भएको त उहाँले पनि लिनुहुन्थ्यो नि 15%को प्रफिट त। उहाँ त एमडी हो है।
त्यो त काम गरे बापत गुडविल सेयर पाउने कुरा रहेछ।
गुडविल सेयर पाए पनि त त्यो घाटामा गएपछि त उहाँले बेहोर्नु पर्यो नि त, पर्दैन?
घाटामा कसरी बेहोर्ने एउटा कर्मचारीले?
15% कर्मचारी भए पनि उहाँ सेयर होल्डर पनि हो नि, कर्मचारी मात्रै उहाँ कि त खालि स्यालेरीमा बस्नुपर्ने हुन्थ्यो, त्यो गरेको भए उहाँलाई केही थिएन। तर उहाँ पनि 15% सेयर भनेर आएको छ।
आज सहकारीमा जसरी उहाँलाई आरोप लागेको थियो, उहाँको कुरा आइहाल्यो, थोरै जोडेँ मैले, जसरी आरोप लगाइरहेका थिए संसदबाट हातमा,
हो, त्यो उहाँ क्लिन चिट हुन पर्यो कि। मैले भन्दैछु त उहाँ सहकारीको आएर ल मेरो के छ छानबिन गर्नुहोस्, छानबिन गरेर उहाँलाई कि त कल्पिट देखाउनु पर्यो, होइन भने क्लिन चिट दिनुपर्छ यो पनि उहाँलाई पनि।
उहाँले त भन्नुभएको छ त, संसदले संसदीय छान
त्यो अनि अर्को कुरा उहाँको नागरिकताको जति पनि छ केस त्यो पनि उहाँले क्लिन गर्नुपर्छ क्या।
नेपालमा जन्मिएपछि नेपाली नागरिक हुँदैन,
जन्मेपछि त हुन्छ, तर उहाँले यहाँको नागरिकता क्यान्सल गरेर अमेरिकाको लिनुभएको छ नि त। अमेरिकाको क्यान्सल गरेर फेरि नेपालको रिन्यू गर्नुपर्ने हुन्छ क्या, बुझ्नु भएन?
नेपालमा जन्मिएपछि स्वतः नेपाली त हुन्छ नि।
नेपाली त भयो, तर उहाँले नागरिकता किन क्यान्सल गर्नुभयो त? नेपाली क्यान्सल गरेपछि कसरी नेपाली भयो?
नेपाली नागरिकता त उहाँसँग छ, नेपाली नागरिक उहाँसँग अलरेडी नागरिकता छँदैछ।
उहाँ त अमेरिकाको नागरिक हुनुभयो नि त। त्यसपछि त्यो पुरानो छ, क्यान्सल गरेपछिको नयाँ रिन्यू गर्नुभएको छ उहाँले, त्यो पनि क्लिन त्यो पनि त जनतालाई गर्नुभएको छ नि, जनतालाई ल्याएर देखाइदिनुहोस् न, मैले यो गरेको छु भनेपछि त उहाँ यो
भनेपछि तपाईँ न रवि लामिछानेप्रति आशावादी हुनुहुन्छ, न प्रचण्ड, न केपी ओली, कसैसँग आशावादी हुनुहुन्न।
कसै आशावादी छैनौँ हामी। अब नयाँ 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 विचारधारा बोकेका युवाहरू आउनुपर्छ। अब यी हामी न राइटिस्ट न लेफ्टिस्ट, यो कुनै पनि विचारधारा काम छैन, फेलियर भयो देशमा होइन। गणतन्त्र पनि एक किसिमले फेलियर देख्छु मैले।
रासोपासँग कुनै समयमा 2 वर्ष अगाडि जब पार्टी निर्माण भएको थियो, तपाईँहरूको जस्तै चर्का कुरा हुन्थे, चर्का भाषणहरू हुन्थे, पार्टी खोल्यो, आयो, 21 सिट जित्यो। भोलि तपाईँहरू पनि चुनाव पछाडिको 2 वर्षपछि यस्तै अवस्था भयो र अर्को नयाँले चाहिँ तपाईँहरूलाई त्यस्तो भन्यो भने
हामी चुनावमा जान्छौँ भनेर भनेकै छैनौँ नि।
व्यवस्था परिवर्तन गर्नुभयो भने त तपाईँहरू त एउटा न एउटा ओहदामा त पुग्नुहुन्छ होला।
हामी एउटा नयाँ किसिमको दर्शन बनाएर अगाडि आउँछौँ, नयाँ दर्शन बनाउँछौँ। यही संविधानलाई हामीले फेरि रिन्यू गर्न सक्छौँ होइन,
नयाँ दर्शन बनाउँदा वात्तै परिवर्तन हुने हो र विजयजी?
हुनसक्छ। अब यो फेलियर भएपछि त नयाँ चिज ल्याउनु पर्यो नि त। हजुर एउटा यहाँ सुन्नुहोस्, हजुर एउटा कम्पनीमा ल सिइओ भएर काम गर्नुभयो, हजुरको बेलामा हजुर सिइओ हुने बेलामा राम्रो काम भएन भने कम्पनीले अर्को सिइओ ल्याउँछ कि ल्याउँदैन?
जादुको छडी बोकेर हिँड्नु भएको छ तपाईँहरू।
यो पनि कम्पनी हो, यो पनि घर हो, यो पनि देश हो, यो पनि व्यापार हो क्या नेपाल भनेको, बुझ्नु भएन? फाइदा हुनु पर्यो, फाइदा भएन भने त्यसलाई हटाएर अर्को आउनु पर्यो क्या। यहाँ त हस्तान्तरण गर्नै जान्दैनन्। ए बाबा हजुरको ब्याचलर पास गरेपछि बिहा गरेपछि हजुरको बुवाले भन्नुहुन्छ कि भन्नुहुन्न, ल छोरा तैँले सबै यो सम्हाल, मेरा ऋण सिन के के छन् ल घरको सबै तैँले सम्हाल भनेर छोड्नुहुन्छ कि छोड्नुहुन्न? ए बाबा ब्याचलर गर्ने बित्तिकै चाहिँ छोरो 30 वर्ष नहुँदै सबै घरको जिम्मेवारी दिन हुने, यो देशको जिम्मेवारी दिन हुन्न यिनीहरूलाई? सधैँ यिनीहरूले तिनटाले च्यापेर राख्नुपर्छ। जिम्मेवारी दिन सक्नु पर्यो नि त। ल को छ युवा आऊ भनेर दिन सक्नु पर्दैन? त्यही पार्टीमा नि राम्रा राम्रा युवा छन् नि त, खै यिनीहरूले दिएको अहिलेसम्म?
युवाहरू आए, रवि लामिछाने गृहमन्त्री हुनुभयो छोटो समयमा, उहाँले फाइल पनि खोल्नु भएको थियो।
दिए त बस्न, खोल्नु भएको थियो, दिए बस्न, त्यही फाइल खोल्छ भन्ने डरले हटाइदिए।
आज तपाईँहरू जस्तै युवाले उहाँहरूको विरोध गरिरहनु भएको छ, भोलि तपाईँहरूको विरोध अरूले गर्न सक्छन्।
अनि स्ट्याबिलिटी भन्ने कुरा पनि हुन्छ क्या सर, देशमा राजनीतिक स्थायित्व पनि भन्ने कुरा हुन्छ, स्ट्याबिलिटी चाहिन्छ।
तपाईँ त नयाँ आउनेहरू सबैलाई विरोध गर्ने भने
अब यहाँ त यिनीहरूका आफ्नो उसले एक एक वर्ष बाँडेर खाइरहेछन्, कहिले एक वर्ष यो प्रधानमन्त्री, कहिले 2 वर्ष त्यो प्रधानमन्त्री, 5 वर्ष चल्ने एउटा नयाँ दर्शन चाहियो क्या, स्ट्याबिलिटी चाहियो देशमा, राजनीतिक स्थिरता चाहियो। अनि मात्र 5 वर्ष काम गर्न दिनु पर्यो नि त। 100 कति दिनमा रवि लामिछानेलाई निकालियो, काम गर्थ्यो होला नि त राम्रोसँग टाइम दिएको भए, सत्तै परिवर्तन गरिदिए होइन।
त्यही भएर स्टेबिलिटी चाहिन्छ।
भनेको अब यो व्यवस्था
अब स्टेबिलिटी हुने गरी अब आयो भने, नयाँ व्यवस्था आयो भने
तपाईँको कुरा चाहिँ यो व्यवस्थामा रवि लामिछाने जन्मे पनि बाले नै जन्मे पनि केही पनि हुँदैन, त्यही भन्न खोज्नु भयो।
यो व्यवस्थामा हुँदैन, यो नयाँ चेन्ज गर्नुपर्छ यसलाई, होइन?
यो व्यवस्थामा केही हुँदैन। यसलाई परिमार्जन गर्नु पर्यो, यसलाई उन्नत बनाउनु पर्यो।
परिमार्जन, संविधान परिमार्जित हुनु पर्यो। अब यिनीहरूले त सबै आफ्नो संविधान त अहिले कस्तो बनाएछन् भन्दा सबै आफै लुटी बाँडी खाने मात्रै बनाएका छन् क्या।
संविधान परिमार्जन
अब यो त एक तिहाईको सरकार, स्टेबिलिटी सरकार हुने संविधानै छैन, त्यसलाई परिमार्जित गर्नु पर्यो। ए बाबा, अहिले बनाइसकेपछि के भइहाल्यो, सक्यो, परिमार्जन गर्न सकिँदैन त्यसलाई। अब प्रदेशले काम गरेन, म 16 वर्ष भयो प्रदेश बनेको, म अहिलेसम्म एकचोटि प्रदेश सरकारकोमा पुगेको छैन केही काम गर्नको लागि, कामै पर्दैन त्यहाँ। किन त्यो किन राख्नु पर्यो त? अरू चिजले लोकल गभर्मेन्टले चलिरहेछ भने प्रदेश सरकार किन चाहियो? 700 अर्बको खर्च किन चाहियो? देशलाई यत्रो भारी परि अब जब
नेपाललाई सङ्घीयता घाँडो भयो त्यसो भए।
गाँडो भयो, गाँडो भयो, एकदमै ठुलो गाँडो भयो। किन भन्दा 4-4 महिनामा 1-1 खर्ब ऋण लगाइरहेछ क्या देशलाई,
चित्रबहादुर केसीले भने जस्तो नेपालमा सङ्घीयता भालुको कम्पारो भयो।
कम्पारो भयो, एक्ज्याक्टली हो त्यो वर्ड। किन भन्दा हजुरको 700 अर्ब कहाँबाट ल्याउने? प्रडक्सन कहाँ छ देशमा? व्यापार कहाँ छ? उही जनताकै चुस्ने हो, व्यापार छैन, केही छैन, प्रडक्सन छैन, अनि जनतालाई मात्रै चुसिरहने, त्यही करले चलाउँछु भने चल्छ, अनि सधैँ ऋण लिइरहने। बरु यसो गर्नुहोस्, यो सत्ताका हाम्रा को को हुनुहुन्छ सत्तामा, सत्ताधारीहरू, यो बरु अर्को 29 खर्ब ल्याएर बरु जिम्मै लगाइदिनुहोस् क्या देश सधैँ। अब यो मलाई त
कसले देश लान तयार छ आज? भारतले?
भारत हुनसक्छ, मोनरो डक्ट्रिनका कुरा ल्याइरहनु भएको छ होइन, यता एमसिसीको कुरा छ अमेरिकाले लान सक्छ, बिआरआईको कुरा चाइनाले लान सक्छ। यिनीहरू त कसलाई दिने भनेर तयारी गरे जस्तो लाग्छ कि कहिलेकाहीँ मलाई।
आज स्वाधीन देश, कहिले पराधीन नभएको देश आज बिक्री गर्न खोज्दैछन्।
नभएको देशलाई अब यो त सबै ऋण ल्याएर 29 खर्ब के गरेर तिर्छन् त यिनीहरूले?
आज
नतिरे त दिने होला नि त देश।
समृद्ध नेपाल सुखी नेपाली नारा बोकेर हिँडेका प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी शर्मा ओली।
हजुर, त्यो नारा मात्रै उहाँ उखान टुक्का मात्रै हानेर हुन्छ। उहाँले भनेको एउटा चिज खै ग्यास घर घरमा कहिले आएको छ? बोकेरै ल्याउनु पर्छ हामीले। पानी जहाज कहाँ? ऊ यही बाढी गएको ठाउँमा पानी जहाज चलाउने हो। रेल कहाँ छ? जनकपुर, त्यही पुरानो जनकपुरमा गएर रेल चढ्ने हो कि कहाँ चढ्ने हो?
अस्ति सामाजिक सञ्जालतिर रेल देख्नु भएन
छ हाम्रो यहाँ के भन्छ आरआर अगाडि, आरआर क्याम्पस अगाडि छ नि, फन पार्कमा छ नि रेल, त्यही चढ्ने त हो नि हामी, अरू त त्यत्तिकै त भयो, कहाँ चढ्ने रेल?
फन पार्कमा? भन्दा भन्दै परिवर्तन हुन्छ र विजय सर?
हुन्छ क्या सर, चाह्यो भने हुन्छ भने। यिनीहरूले मोदी आउँदा रातारात पिच गरेर रातारात गार्डन बनाउन सक्ने, रातारात घरमा पुरै पेन्ट गर्न सक्ने इच्छा शक्ति हुन पर्यो भन्दैछु त, भिजन हुन पर्यो।
विकास गर्ने इच्छा शक्ति छैन त्यसो भए।
किन सकिँदैन? छैन यिनीहरूलाई, खालि लुटेर स्विजरल्यान्ड लगेर पैसा राख्ने मात्रै यिनीहरूको।
कसले राख्यो स्विजरल्यान्ड पैसा?
यी सबै नेताका छन्, सहजता ल्याउनु पर्छ।
कसका छन्? प्रमाण छ तपाईँसँग? प्रमाण छ विजयजी?
प्रमाण त खोज्यो भने पाइन्छ नि, हजुरहरूले खोज्ने हो क्या मिडियाले, हामीले त भनिदियौँ, हजुरहरूले खोज्नुहोस् न, खोज पत्रकारिता गर्नुहोस् न यार, हामीले त भनेछौँ त, हजुरहरूले खोज्ने हो, अब प्रुफ लिएर आउने हो क्या, ऊ प्रशासनले खोज्ने हो। यहाँ प्रमाण भएका फाइल त खुल्या छैनन्।
विदेशमा आज 5 वर्ष हदम्याद किन ल्याइयो त्यसो भए?
अघि भने त यो हदम्याद ल्याइएको यही बचाउनका लागि। अब 20 वर्ष जागिर गर्छन् कर्मचारीहरू, मजाले 5 वर्ष 10 वर्ष घुस खाऊ, भ्रष्टाचार गर, त्यसपछि अर्को निस्किने बेलामा हजुरको रिटायरमेन्ट हुने बेलामा यिनीहरू क्लिन भएर निस्किन्छन्। त्यही खोजे होइन यो सरकारले, आफूले गरेका पुराना सबै भ्रष्टाचार 5 वर्षपछि नलागोस् भनेर ल्याएको त हो यो हदम्याद। मैले त्यही भएर अघि भनिसकेँ त, यो 5 वर्ष 10 वर्ष किन लाउने भने, लुट्न सके लुट कान्छा भने जस्तो लुट।
पशुपति शर्माले गाएको गीत ठिक थियो,
ठिक, त्यो एकदमै अहिले रियालिटी हो यो।
केपी शर्मा ओलीले त
त्यो गर्नुहोस् हजुरहरूले, नयाँ विधेयकै पारित गर्नुहोस् न।
धम्की दिनुभएको थियो यस्तो गीत गाउन पाइँदैन जस्तो भनेर।
हो यो उहाँले त सिधै दिनुहुन्छ।
यस्तो गीत गाउने त अनि देश विरोधी,
उहाँले बल्ल, मलाई त उहाँले बल्ल फेसबुक चलाउन सिकिरहनु भएको छ क्या, फेसबुकमा स्ट्याटसहरू हेर्छु नि त मैले।
नेता विरोधी गीतहरू लेख्ने,
उहाँले त अहिले बल्ल सिक्दै हुनुहुन्छ, संसार कहाँ पुगिसक्यो उहाँले बल्ल सिक्दै हुनुहुन्छ होइन।
सम्माननीय प्रधानमन्त्रीहरूलाई गाली गर्ने।
अब अस्ति हाम्रो विद्या चापागाईले गरेको त्यो एउटा डकुमेन्ट्रीमा उहाँले स्ट्याटस लेख्नु भएको छ, त्यस्ता प्रकाश त नेपालमा लाखौँ छन् क्या, यी सबै विदेश गएका त्यस्तै छन्, यहाँ भएका युवा कतिपय त्यस्तै छन्। ती सबैलाई हुने गरी नियम कानुन निर्माण गर्नु पर्यो क्या।
तपाईँले फेसबुकको कुरा गरिहाल्नुभयो। प्रधानमन्त्री
प्रधानमन्त्रीज्यू सबै प्रकाशलाई हुने गरी हजुरले ल्याउनुहोस् के, एउटालाई मात्रै नागरिकता बनाइदिएर हुँदैन। उहाँ नागरिकता नपाएर हेर्नु त मधेसमा कति लडिरहेका छन्, त्यसको बारेमा कहिले बोल्नुहुन्छ हजुर? अहिले भाइरल हुनलाई एउटा इस्यु लिएर हजुरले पोस्ट गर्ने, स्ट्याटस लेख्ने, उहाँलाई पनि थुन्नुपर्छ त्यो कुरा।
उहाँले भन्नुभएको छ 6 अर्बमा
हामीले एउटा स्ट्याटस लेख्दा थुन्नुहुन्छ भने उहाँलाई पनि थुन्नुपर्छ। एकजनाको लागि मात्रै गर्ने, हजुर एकजनाको लागि प्रधानमन्त्री हो? लाखौँ करोडौँ युवा कहाँ गए?
एउटा
हजुरले बेचिरहनु भएको छ, उहाँ कति मरिरहेका छन्, बाकसमा आइरहेका छन्, त्यसको कसले हेर्छ, त्यसको पीडा कसले बुझ्ने, तिनका ती युवाका पीडा
प्रकाशको मात्रै प्रधानमन्त्री हुनुभयो त्यसो भए तपाईँहरूको माग त सम्बोधन हुँदैछ नि। अब उहाँले प्रधानमन्त्री लेख्नु भएको छ 6 अर्ब होइन 22 अर्ब बगौता रकम उठाउनुपर्छ भनेर लेख्नु भएको छ फेसबुकमा लेख्नु भएको छ,
के मैले गएर उठाउने हो? ल ल उहाँले त्यो लेख्नु भएको छ, मलाई जिम्मा दिनुहोस् म उठाउँछु। कसले उठाउँछ? अहिले प्रधानमन्त्री को, उहाँ कि म? कसले उठाउने त्यो पैसा? अब कसलाई उठाउनु पर्छ भन्नुभयो उहाँले? अरू कुरा त ठाडो आदेश, ल त्यो समात, त्यो स्ट्याटस लेखेकोहरूलाई समात भनेर उहाँले ठाडो आदेश दिनुहुने, पैसा चाहिँ उठाउनु पर्छ भने ठाडो आदेश दिनु पर्दैन? कहाँ दिनुहुन्छ? सबै माडे उहाँका पार्टनर हुन्, अनि दिनुहुन्छ उहाँले? हिम्मत छ भने उठाएर देखाउनुहोस् न, कसलाई आदेश दिएको?
स्ट्याटस लेखिसक्नुभयो।
स्ट्याटस लेखेर हुन्छ? बालेन स्टाइल गर्छु भनेर सुहाउँदैन हजुर, सुहाउँदैन हजुरलाई।
ए उहाँ बालेन प्रवृत्तिमा जाँदै हुनुहुन्छ।
जाँदै हुनुहुन्छ, उहाँ पनि आइसक्नुभयो, युवाकै लाइनमा आउन खोज्नु भएको छ तर सक्नुहुन्न क्या उहाँ।
यदि युवाको लाइनमा आउने हो, यदि सच्चिने भने के गर्नु पर्यो उहाँले?
विकास गर्नु, सच्चिनुहोस्। हामीलाई यो सडकमा आउन जरुरी नै छैन नि, आफ्नो काम गर्छौँ हामी।
आफ्नो काम गर्ने,
हामीलाई अझै अझै इन्करेज गर्नुहोस्, ल युवा हो तिमीहरूले यसरी काम गर भन्नुहोस्। हामी त सिधै काम गर्छौँ। किन यहाँ राजनीतिमा आउनु कसलाई, यो राजनीतिमा के आएको छौँ, सडकमा आउनु कसलाई इच्छा छ र? ढुङ्गामुढा गर्न कसलाई इच्छा छ? गोली थाप्न कसलाई इच्छा छ? यो देश त खतमै बनाए, सकाए।
देशको लागि गोली थाप्न तयार हुनुहुन्छ।
गोली थाप्न त तयार भएर सडकमा आएको, भोलि आएर सिधै हान्दा भए बाँच्थ्यौँ त हिजो। किन जिस्काइरहनु भएको सर हजुरले? बाँच्थ्यौँ हामी हिजो आन्दोलनमा, गोली नै ठोक्दा भए। त्यो अस्ति कोरियामा जाँदा दुईजना भाइहरूलाई ठोकेर मारे, त्यस्तै गर्दा भए त हामी सकेका थियौँ त। अस्ति शनिबारै 7 ठाउँबाट आन्दोलन भयो देश।
तपाईँहरूले पठाउनु भएको त थिएन, तर ती युवाहरू तपाईँहरूको आन्दोलनमा पनि देखिएका थिए माइती घरमा भन्ने कुराहरू पनि आइरहेछ।
छैन छैन, देखेको छैन। ती नितान्त ती स्वतस्फूर्त युवामा माझ आएको त्यो ज्ञानता हो है। उनीहरू आफै गएर त्यहाँ नाराबाजी गरे। अब चाहँदैनन् युवाहरूले, चाहँदै चाहँदैनन्, अब नेता मान्नै चाहँदैनन्। अब यिनीहरू आफ्नो स्वार्थको लागि नेता भइरहेका छन्, सत्ताको लागि नेता भइरहेका छन्, अनि युवाले कसरी मान्छन्? अब मान्दैनन्। जागिसके, युवा जागिसकेका छन्, अब छोड्दैनन् युवाले,
युवाहरूले अब नेताहरूलाई मान्दैनन्। त्यसो भए अराजक हुनु मिल्छ?
मान्दैनन्। हामी यो सरकारै मान्दैनौँ भनिरहेका छौँ।
प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई नामै तोकेर फलानु मुर्दाबाद भन्न मिल्छ उहाँहरूकै अगाडि?
ए बाबा, अहिले हाम्रो साथीहरूलाई, हाम्रो भाइहरूलाई स्ट्याटस लेखेको भरमा जेल कोचिरहेका छन् यिनीहरूले। सक्छन्, बालेनले पनि भनेका होइनन् आफ्नो एक दिन श्रीमती गाडीमा चढ्दाखेरि चेक गर्यो भनेर सिंहदरबार जलाइन्छु भनेका होइनन् बालेनले। दम छ, हिम्मत छ, केपी ओलीको हिम्मत छ। केपी ओलीलाई नै हाम्रो टी स्टेटको बारेमा त्यत्रो स्ट्याटस लेखेका छन् बालेनले, केही गर्न सके?
हिम्मत छैन त्यसो भए।
हिम्मत छैन यिनीहरूले।
अनि अराजक बन्न मिल्छ युवाहरू?
युवा अराजक रे।
मुर्दाबाद भन्न मिल्छ प्रधानमन्त्रीलाई?
ए बाबा, यत्रो आन्दोलन गरे, 17,000 मारे, प्रचण्डलाई अहिलेसम्म जेल हाले यिनीहरूले। 5,000को त जिम्मै लिएका छन् त प्रचण्डले। हामी बोल्न नपाउने? अनि लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्दा स्ट्याटस लेख्दै भरमा अनि जेल कोच्न पाइन्छ?
अनि
अब युवा जागिसकेछन्।
अराजक संविधान विरोधी स्ट्याटस लेख्ने?
संविधान विरोधी कहाँबाट भयो? एउटा हाम्रो साथीलाई चाहिँ बालुवाटार जलाइन्छ भन्ने बित्तिकै लेखे, त्यो लगेर रातारात समातिएको छ। लेख्दैमा बोल्दैमा हाल्न पाइन्छ? मान्छे मार्दा केही गरेका छैनन् यिनीहरूले, आफैले यत्रो भ्रष्टाचार गर्दा केही गरेका छैनन्। यिनीहरूलाई पहिला समात्ने कि युवालाई समात्ने? अब चेतावनी हो प्रधानमन्त्रीज्यूलाई, अब पनि यस्ता खालका क्रियाकलाप गर्नुभयो भने युवाहरू जागिसकेका छन्, चेतना भया हजुरहरू धेरै दिन छैन फेरि यो
चेतना भएन यो नेताज्यूहरूको।
कसरी भयो? बोल्न पाइँदैन। हामीले कुन अराजक मान्छे मारेका छौँ, ढुङ्गा मुढा गरेका छौँ? शान्तिपूर्ण आन्दोलन भनेर यत्र हजुरको देख्नु भएन। दशौं वर्ष यिनीहरूले मान्छे मारे, केही गरे, कसैलाई समाते हाले? यो हुन हुँदैन।
यो अराजकता होइन, यो हामी शान्तिपूर्ण हाम्रो आवाज उठाउन पाउनुपर्छ। युवाहरूको यो अधिकार पनि हो।
आज देशमा चरम व्यथितिर भ्रष्टाचार बढिरहेको बेलामा सरकारले सुशासन ल्याउँछु भनिरहेछ, तपाईँहरू चाहिँ सरकार विरुद्ध नै यसरी आवाज उठाउने भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
यो सरकारै हामी मान्दैनौँ, समातेर लानुहुन्छ भने लानुहोस्। आफ्नो स्वार्थको लागि आफूले गरेका यी यत्रा भ्रष्टाचार लुकाउनको लागि बनेको सरकार समीकरण हामी मान्छौँ? हामी मान्दैनौँ। यो सरकारै मानिरहेका छैनौँ, त्यही कारणले हामी आन्दोलनमा हो। कसरी सुशासन आयो, कसरी सुशासन आयो भन्न सक्नुहुन्छ हजुरले? कहाँ आएको छ सुशासन? कहाँ हजुरलाई कहाँ भयो फिल भइरहेछ सुशासन भन्ने?
आज गणतन्त्र विरोधी आवाजहरू निक्लिरहेका छन्, यसो गर्न पाइन्छ?
यो गणतन्त्र फेलियर हो।
यो गणतन्त्र होइन त्यसो भए,
यो गणतन्त्र लोकतन्त्र सबै फेलियर भयो। 75 वर्ष जुन 2007 सालदेखि आन्दोलन भएर आयो, के गर्यो देशमा? के भयो?
केही पनि भएको छैन त्यसो भए।
केही भएको छैन। यो जति पनि विकास भएको छ ट्रेन्डिङ विकास हो। आइटीको जमाना आयो, IT विकास भयो। हजुरको घरमा पानी आउँछ? आउँदैन। कसरी विकास भयो? एउटा पानी दिन सकेका छैनन् यिनीहरूले घर घरमा 24 घन्टा। विकास भनेर नारा फुकेर हुन्छ? यिनीहरूले दिग्भ्रमित मात्रै बनाएका हुन् जनतालाई। समाजवाद, साम्यवाद, यी अनेक वाद लादेर अब हामी नयाँ वाद निकाल्छौँ।
के बात आउँछ त्यसो भए?
हामी अब नयाँ सोचमा आइरहेका छौँ।
जनतावाद हो।
हामी त्यसमा बृहत रूपमा गृह कार्य गरिरहेका छौँ। नयाँ दर्शन आउँछ, हामी नयाँ दर्शनको लिएर अगाडि बढ्नेछौँ।
जस्तो आजको दिनमा तपाईँहरूको आन्दोलन 17-18 दिन भयो, आन्दोलनले कुन गति लिइरहेछ जनताहरूलाई भनिदिनुहोस्।
हजुर,
आज
आन्दोलनले यस्तो भयावह लिनेवाला छ, चारैतिरबाट सबैतिरबाट हामीलाई फोनहरू पनि आइरहेको छ। अब यो भुसको आगो जस्तो, परालको होइन, भुसको आगो जस्तो भित्र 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 सल्किसकेको छ। अब एक दिन उठ्छ, त्यो डेट हामी फिक्स गर्छौँ, अहिले तुरुन्त भन्दैनौँ। एक दिन उठ्छ, सकिन्छ, सकिन्छ।
सकिन्छ।
निर्णायक आन्दोलन हुन्छ, एक दिन निर्णायक आन्दोलन हुन्छ, चाँडै छिट्टै।
आजको दिनमा तपाईँहरूले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री या नेताहरूलाई सहज रूपमा आमसभा गर्न पनि नदिने या प्रोग्रामहरूमा बोल्न पनि नदिने, अब बोल्नै नदिने, मुर्दाबाद भन्ने
हामी दिँदैनौँ। यिनीहरूले कामै गर्दैनन् भने यिनीहरू जबरजस्ती यिनीहरू सत्ता कब्जा गरेर बसेका छन्। जबरजस्ती हो, जनतालाई इच्छै छैन यिनीहरूलाई नेता बनाएर त्यहाँ राख्ने इच्छा नै छैन क्या। अब गर्लान् गर्लान् भने यिनीहरूले ब्यालेट सबै किनेर, हजुरको 175 275 सबै सांसद किनेर भ्रष्टाचार गर्ने, सांसद किनेर अनि यिनीहरूले आफ्नो सत्ता चलाउन पाउँछन्? ए बाबा काम गर्नुहोस् न, त्यसै दिन्छ त जनताले। हजुरलाई थाहा छ कि थाहा छैन? बनाउन इच्छा शक्ति भयो भने देश बनाउन कति पनि बेर लाग्दैन क्या।
इच्छा शक्ति नै छैन त्यसो भए।
अब सिङ्गापुर बनाए कति भयो? 55 वर्ष। हजुरलाई अर्को कुरा थाहा छैन होला, अफ्रिकाको सबैभन्दा गरिब राष्ट्र छ रुवान्डा भन्ने, त्यहाँको प्राइम मिनिस्टर होइन प्रेसिडेन्ट पाउल कागामे भन्ने छन्। तिनी पनि यस्तै विद्रोह गरेर राष्ट्रपति भए। अहिले 24 वर्ष भयो अफ्रिकाको त्यो चरम गरिबी भएको देश अहिले अफ्रिकाको सिङ्गापुर बन्न सफल भयो। 2000 एडीमा पाउल कगामे आए, त्यसपछि यस्तो काम गरेर देखाए, यस्तो काम गरेर देखाए, अहिले 98% भोट उनकै ब्यालेटमा खस्छ होइन। अब त्यस्तै डेभलपमेन्टको हजुरले कुरै नगर्नुहोस्, एकचोटि हेर्नुहोस् रुवान्डा काम गरेपछि जनताले त्यसै भोट दिन्छन्। 98% भनेको कति हो?
नेताजीहरूले काम गर्नु भएको छैन त्यसो भए।
के काम गर्नुभयो? अब प्रचण्डहरूले गृहयुद्ध चलाउनु भयो होइन, दशौँ बिसौँ वर्ष जनतालाई दुःख दिनुभयो, मार्नुभयो, झुन्डाउनु भयो, गाई खुवाउनु भयो, धर्मका युद्धहरू गराउनु भयो होइन, समावेशी युद्धहरू गराउनु भयो। के पाइयो? उहाँहरूले भन्नुभएको छ एउटा स्टेटमेन्ट, यस्तो हामीले यी संरचना जति पनि भत्काएका छौँ, पड्काएका छौँ, उडाएका छौँ, यी त हाम्रा सेनाले 2 दिनमा तयार पारिदिन्छन् भने खै एउटा पुल कहीँ बनाएको छ? प्रचण्ड प्रधानमन्त्री हुँदा, केपी ओली हुँदाखेरि त्यो टावर बाहेक अरू के बनाएको छ? कहीँका खाल्टा पुरिएका छन्? केही छैनन्। यी सब भ्रमका खेती गरिरहेका छन् र हामीलाई दिग्भ्रमित बनाएका मात्रै हुन् यिनीहरूले, अरू केही पनि गरेका छैनन्। उही सत्ता म्युजिकल चेयरमा सधैँ घुमिरहने आफ्नै सत्ता, तिनजना नेता बाहेक अरू कोही नहुने, सबैलाई थाहा भएको कुरा हो। सधैँ यही भन्नु पर्ने छैन नि त हामीलाई होइन।
आज चर्को रूपमा चाहिँ विरोध भइरहेको मुख्य विषयवस्तु छ भ्रष्टाचारको 5 वर्षीय हदम्याद।
अब हामीलाई त युवाहरूले ठाउँ ठाउँमा सहर सहरबाट फोन गरेर आफै अहिले हेर्नुहोस्, आफै यिनीहरूले आन्दोलन गरिरहेका छन्, हामीले कसैलाई भन्नु परेकै छैन क्या। त्यति फ्रस्ट्रेसन आइसक्यो जनतामा, जति पनि छन् अब बौलाउन मात्रै बाँकी छ क्या। सब एन्जाइटी भइसक्यो, सबलाई डिप्रेसन भइसक्यो नेपाली जनतालाई। अब यो देशमा केही हुँदैन मात्रै भन्ने छ क्या, आश नै केही छैन।
अनि आन्दोलन गर्दाखेरि पनि फलानु चोर देश छोड भनेर प्रधानमन्त्री मन्त्रीहरूकै नाम तोकेर भन्ने, त्यस्तो भन्न पाइन्छ?
किन भन्ने त हो नि, काम नगरेपछि भन्ने होइन। यिनीहरू सच्चिनु पर्दैन, टाइम दिएको छैन यिनीहरूलाई सच्चिनलाई।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ लाज छैन, संस्कार यही हो भन्नुभएको छ तपाईँहरूलाई।
अनि संस्कार त यिनीहरूले सिकाएको संस्कार त हो नि। भ्रष्टाचार गर्ने यिनीहरू होइन, देशमा कुशासन ल्याउने यिनीहरू, अनि यिनीहरूले हामीलाई बदमासहरू भनेर हुन्छ। बदमास यिनीहरू हुन्, यिनीहरूले बोल्दा चाहिँ केही नहुने, हामीले चोर भन्दा चाहिँ यिनीहरूलाई हुने, हामीलाई जेल हाल्नुपर्ने, यिनीहरूले बदमास भन्दा यिनीहरूलाई हाल्नु पर्दैन जेल,
कसले हाल्ने जेल?
जनताले हाल्छन्।
कहिले हाल्छन्?
अब हाल्छन् के, तयारी भइसकेको छ त, देखिरहनु भएको छ त, सडक तातिसकेको छ, सडकका जनताले हाल्छन्, यसले उसले भन्ने नै छैन।
कस
अब जति पनि सडकमा जनता आउँछन् तिनीहरूले यिनीहरूलाई कोच्छन् जेलमा।
जेल खोज्छन्? नेताजीहरू जेल जानुपर्ने अवस्था आउन सक्छ।
किन आउँदैन? अब बालकृष्ण खाँड गए, अब यस्तै गरेर जाने त हो नि होइन, सबै जान्छन्,
प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू कोही पनि जेल गएको छैन अहिलेसम्म।
जान्छन्। हाम्रो सत्ता आयो भने जान्छन्, जनताको सत्ता जब आउँछ यी सबै जेलभित्र हो। अझ त्यो पनि जेल पनि कहाँ बनाउने भन्दा यिनीहरूले बनाएकै टावरमा जेल बनाउने, माथि भ्यू टावरको टपमा जेल बनाएर अनि देश विकास कसरी हुन्छ भन्ने यिनीहरूलाई देखाउने।
ए, भ्यू टावरको टुप्पोमा जेल बनाएर देश विकास भएको देखाउने।
हो, त्यही राख्नु। यिनीहरूलाई मार्न हुँदैन, यिनीहरूलाई तडपाई तडपाई मार्नुपर्छ। हामीले काम नगरेर हामी यो गतिमा आयौँ भन्ने यिनीहरूलाई चेतना हुनपर्छ।
आजको दिनमा तपाईँहरू अराजक शैलीमा बोल्दै हुनुहुन्छ, अराजक शैलीमा आन्दोलन गर्दै हुनुहुन्छ,
हामी कसरी अराजक एउटा ढुङ्गा हानेका छौँ हामीले, यिनीहरूले बरु पञ्च हानिरहेछन् हामीलाई।
अराजक मन्तव्य दिइरहनु भएको छ।
पाइन्छ त्यो? पाइन्छ? पुलिस आएर भच्चा भच पञ्च हान्न पाइन्छ भन्नुहोस् त? कहाँको नियम हो यो? कुन कानुनमा लेखिया छ? कुन संविधानमा लेखिया छ? आवाज उठाउन नपाउने, आवाज उठाएकालाई दमन गर्ने, जे जे मन लाग्छ त्यसले हान्ने, जसरी मन लाग्छ त्यसरी कुट्ने भन्ने कहीँ लेखा छ? कुन कानुनमा लेखा छ?
किन हानियो त्यसो भए?
यो दमन गर्नलाई हानियो, परिचालितहरूले हाने। ए सरकारका
तपाईँहरूलाई परिचालित भनेर आरोप लगाइरहेछ आज, तपाईँहरूलाई नि उल्टै।
हामी परिचालित हो,
कोबाट परिचालित हो? आज खुलस्त जनताहरूको अगाडि भनिदिनु।
हामी देशका लागि परिचालित हो, देश बनाउनका लागि परिचालित हो, यो कुशासन विरुद्धको परिचालित हो। हामी कहीँबाट परिचालित छ, कसैले गरेका छन् प्रमाण ल्याउनुहोस् न, अहिले गोली हान्नुहोस्, यहाँ तयार छौँ हामी। कहीँबाट परिचालित हो भनेर प्रमाण ल्याउन सक्नुहुन्छ भने हामीलाई गोली हान्नुहोस्, तयार।
मर्न तयार हुनुहुन्छ तपाईँ?
पहिला विजय कँडेल मर्छ, पहिला विजय कँडेल मर्छ हो, प्रमाण ल्यायो भने ल्याउनुहोस्।
यदि परिचालित हो भन्ने प्रमाण ल्यायो भने ती परिचालित।
त्यो हिम्मत बोकेर आएको हो नि त हामी।
हस्त विजय सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
धन्यवाद।